जुलाईको अन्तिम साता अचानक हजारौं मानिस मोरक्कोको सीमाबाट सेउतातर्फ बढ्न थाले। समुद्र हुँदै पौडिएर आएका कारण स्पेनका सुरक्षा निकायहरूमा पूर्ण रूपमा दबाव पर्यो। त्यसरी आउने क्रममा कम्तीमा 57 जनाको मृत्यु भएको स्पेनले जनाएको छ। पछि स्पेन सरकारले ठूलो सङ्ख्यामा मानिसहरू उतै मोरक्कोतर्फ फर्किएको जानकारी पनि दिएको छ। त्यसपछि सुरु भयो राजनैतिक आरोप। स्पेन युरोप प्रवेश गर्ने एउटा प्रमुख ढोका, तर अहिले यही देशमाथि एउटा गम्भीर आरोप लागेको छ। स्पेन सरकारले नै अवैध आप्रवासनलाई सहज बनाइदियो भन्ने आरोप। यो आरोप कुनै सामान्य व्यक्तिले नभएर अमेरिकाको राजनैतिक वृत्तबाट सार्वजनिक रूपमा उठाइएको छ। त्यसैबीच करिब 50,000 भन्दा बढी मानिस एकैपटक स्पेनको सेउता क्षेत्रमा प्रवेश गर्ने प्रयास गर्छन्। दर्जनौंको मृत्यु हुन्छ। युरोपभर राजनैतिक तरङ्ग फैलिन्छ। तर के वास्तवमै स्पेन सरकारले सीमा खुल्ला छोडेको हो वा यो घटनाको पछाडि कुनै अर्को सत्य लुकेको छ? आज हामी तथ्यका आधारमा यो घटनाको पुरा कथा बुझ्नेछौँ। सबैभन्दा पहिले सेउता सहर कहाँ पर्छ? धेरै नेपालीलाई थाहा नहुन सक्छ, सेउता अफ्रिकाको उत्तरी भूभागमा जोडिएको स्पेनको स्वायत्त सहर हो। भौगोलिक रूपमा स्पेनको मुख्य ठुलो भूभागभन्दा समुद्र पारी अफ्रिकामा जोडिएको भए पनि यो स्पेनको भूमि हो। अर्थात् त्यहाँ प्रवेश गर्नु भनेको स्पेनमा प्रवेश गर्नु हो। र त्यसै कारण वर्षौंदेखि यो क्षेत्र अफ्रिकाबाट युरोप छिर्न खोज्ने आप्रवासीहरूको मुख्य मार्ग बनेको छ। जुलाईको अन्तिम साता अचानक हजारौं मानिस मोरक्कोको सीमाबाट सेउतातर्फ बढ्न थाले। समुद्र हुँदै पौडिएर आएका कारण स्पेनका सुरक्षा निकायहरूमा पूर्ण रूपमा दबाव पर्यो। त्यसरी आउने क्रममा कम्तीमा 57 जनाको मृत्यु भएको स्पेनले जनाएको छ। पछि स्पेन सरकारले ठूलो सङ्ख्यामा मानिसहरू उतै मोरक्कोतर्फ फर्किएको जानकारी पनि दिएको छ। त्यसपछि सुरु भयो राजनैतिक आरोप। अमेरिकाबाट स्पेनमाथि आरोप आयो। आरोप के भने स्पेनले केही समय अगाडि ल्याएको विशेष नियमितीकरण कार्यक्रमले अवैध आप्रवासनलाई आकर्षित गर्यो भन्ने आरोप। यो दाबीलाई धेरै अन्तर्राष्ट्रिय मिडियाले पनि उद्धृत गरेका छन्। यही विषय अहिले सामाजिक सञ्जालमा भाइरल छ। तर स्पेन सरकारको भनाइ बिल्कुल फरक छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले यो घटनालाई स्पेनको सार्वभौमिकतामाथिको ठूलो चुनौतीको रूपमा मानेका छन्। मानव तस्करहरूले झुटा सूचना फैलाएको स्पेन सरकारको आरोप छ। विशेष गरी स्पेनको सर्वोच्च अदालतको एउटा निर्णयलाई गलत रूपमा प्रचार गरिएको र त्यसलाई आधार बनाएर हजारौं मानिसहरूलाई सीमा पार गर्न उक्साएको दावी गरिएको छ। अर्को महत्त्वपूर्ण तथ्य, धेरैले भनिरहेका छन् स्पेनले सबै अवैध आप्रवासीहरूले कागज दिँदैछ, तर यो दाबी आधा मात्र सत्य हो। स्पेनको रेगुलाइजेसन कार्यक्रम जो 2025को अन्त्य अघि नै स्पेनमा बसेका थिए, निश्चित अवधि बसोबास पुष्टि गर्न सक्ने आपराधिक रेकर्ड नभएका व्यक्तिहरूका लागि मात्रै 3 महिनाको लागि मात्र खुला गरिएको थियो। अर्थात् अहिले सेउता क्षेत्रमा अब त सेउता क्षेत्र हुँदै आएका मानिसहरू त्यो कार्यक्रमको प्रत्यक्ष लाभार्थी होइनन्। अर्को रोचक तथ्य, स्पेनको राष्ट्रिय सुरक्षा विभागको तथ्याङ्क हेर्दा 2026को सुरुदेखि जुलाईको मध्यसम्म समग्र अवैध प्रवेश गर्ने अघिल्लो वर्षको तुलनामा करिब 25%ले घटेको देखिन्छ। यद्यपि सेउता र मेलिया क्षेत्रमा स्थलमार्गबाट हुने प्रवेश भने उल्लेखनीय रूपमा बढेको थियो। अब सबैभन्दा ठुलो प्रश्न, यदि स्पेन दोषी थिएन भने किन यति ठुलो भिड एकैचोटि सीमातर्फ आयो? यसको उत्तर एउटा शब्दमा छैन। यसको पछाडि राजनीति, मानव तस्करी, सामाजिक सञ्जाल र युरोपको नयाँ अध्यागमन नीति यी सबै मिसिएका छन्। अहिले स्पेनमा छिरेपछि सबैलाई कागज पाइन्छ भनेर मानव तस्करहरूले हजारौं मानिसहरूलाई झुटा सन्देश फैलाएको स्पेन सरकारको आरोप लगाएको छ। यही सन्देश सामाजिक सञ्जाल हुँदै धेरै अफ्रिकी देशसम्म पुग्यो। धेरैले त्यो सूचना सत्य ठाने र सेउतातर्फ ठूलो भिड लाग्यो।
Spain is open the door.
It said Spain has opened the door. This was on social media.
Yeah.
On what, on Twitter or Instagram? Or?
Facebook, Instagram. Everyone want to be.
यस्तो भ्रम फैलाएर मानव तस्करहरूले मानिसको ज्यानसँग खेलिरहेका छन्। त्यसपछि युरोपभर बहस सुरु भयो। यो घटना केवल स्पेनको सीमामा सीमित रहेन। इटली, ग्रिस, फ्रान्स सबैले आफ्नो सीमा सुरक्षाबारे चिन्ता व्यक्त गर्न थाले, किनभने यदि एउटा देशबाट ठूलो सङ्ख्यामा मानिस प्रवेश गर्छन् भने त्यसको प्रभाव पूरा सेन्जेन क्षेत्रमा पर्छ। यही कारण युरोपेली सङ्घभित्र पनि फेरि एकपटक माइग्रेसन पोलिसीमाथि बहस सुरु भयो। अब अर्को महत्त्वपूर्ण प्रश्न, अमेरिकाले लगाएको आरोप तथ्यमा आधारित हो कि राजनीतिक अभिव्यक्ति? अहिलेसम्म स्पेन विरुद्ध कुनै अन्तर्राष्ट्रिय अनुसन्धानले स्पेन सरकारले जानी जानी अवैध आप्रवासनलाई प्रोत्साहन दिएको भन्ने निष्कर्ष निकालेका छैनन्। अर्थात् यो अहिले राजनैतिक आरोप हो र प्रमाणित भएको तथ्य होइन। त्यसैले यो विषयमा बुझ्दा भावनाभन्दा तथ्यलाई प्राथमिकता दिनु आवश्यक छ। घटनापछि स्पेनले मोरक्कोसँग मिलेर सीमा निगरानी बढाएको छ, सुरक्षा थप बलियो छ, सेउता र मेलिया क्षेत्रमा अतिरिक्त नियन्त्रण लागू गरिएको छ। सरकारले मानव तस्करी गर्ने समूह विरुद्ध अनुसन्धान पनि तीव्र बनाएको जनाएको छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय संरक्षण आवश्यक भएका व्यक्तिलाई कानुनी प्रक्रिया अनुसार मात्रै आश्रयको अवसर दिने नीति दोहोऱ्याएको छ।
अब स्पेनमा रहेका नेपालीहरूले के बुझ्ने? यदि तपाईँ अहिले स्पेनमा बसिरहनु भएको छ भने यो समाचारले डराउनु पर्ने अवस्था बनाउँदैन, किनभने यो घटना मुख्य रूपमा सेउता सीमासँग सम्बन्धित छ र स्पेनभित्र कानुनी रूपमा बसोबास गर्ने, काम गर्ने वा रेसिडेन्सी प्रक्रियामा रहेका व्यक्तिहरूको नियमित प्रक्रिया अहिले पनि पहिले झैँ चलिरहेको छ। यदि तपाईँ भविष्यमा स्पेन आउने सोचमा हुनुहुन्छ भने यस्ता भाइरल भिडियो, फेसबुक पोस्ट वा टिकटकमा आउने प्रचारमा विश्वास गर्नु अत्यन्त जोखिमपूर्ण हुन सक्छ। अन्त्यमा यो घटनाले प्रमाणित गरेको कुरा अध्यागमनको मुद्दा केवल सीमाको विषय मात्र रहेन, यो अब राजनीति, मानव अधिकार, सुरक्षा र गलत सूचनाको लडाइँ पनि बनेको छ। स्पेनमाथि आरोप लागिरहेको छ, स्पेनले आफ्नो बचाउ गरिरहेको छ, युरोपियन युनियनले नयाँ नीति बनाइरहेको छ। तर यी सबै बहसको बीचमा सबैभन्दा धेरै जोखिममा को छन् त? तिनै मानिस जसले राम्रो भविष्यको आशामा हजारौँ किलोमिटर यात्रा गर्छन् र कहिलेकाहीँ गलत सूचनाको भरमा आफ्नै ज्यान जोखिममा राख्छन्। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोला। यदि तपाईँ स्पेन, युरोप वा अध्यागमन सम्बन्धी यस्ता आधिकारिक र तथ्यमा आधारित अपडेटहरू हेर्न चाहनुहुन्छ भने फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।